अब हामी कुराकानी गर्न गइरहेका छौँ एनआरएन नेपाल डेभलपमेन्ट फन्डका सिइओ अनलराज भट्टराईसँग। यो एनआरएन नेपाल डेभलपमेन्ट फण्ड ल्याउने भनेर धेरै अगाडिदेखि कुरा भइराखेको छ, यो अहिले के भइराखेको छ?
यसमा हामीले यो हुन त 2007मा नेपाल गैर आवासीय नेपालीको यहाँ राष्ट्रिय सम्मेलनमा 100 मिलियन डलरको ल्याउने रकम ल्याउने भन्ने हिसाबले उपेन्द्र महतोजीबाट अनाउन्समेन्ट भइसकेपछि त्यसलाई चाहिँ घोषणापत्रमै राखेर चाहिँ सुरु गरिएको, 2007मा सुरु गरिएको। त्यसपछि नेपालमै आफ्नो राजनीतिक विभिन्न किसिमको उतार चढाव हुँदै गयो, राजनीतिक परिवर्तन हुँदै गयो, नेपाल चाहिँ सङ्घीय संरचनाबाट परिवर्तन भयो, हाम्रो कन्स्टिट्युसनहरू अर्को किसिमले बन्यो, हामी धेरै परिवर्तन भयो। र त्यसपछि 2018मा फेरि यसलाई चाहिँ नि रिभाइभ गर्ने र फेरि अगाडि बढाउने भन्ने हिसाबले मसँग कुराकानी भइसकेपछि मैले यसको कन्सेप्ट पेपरहरूलाई फेरि डेभलप गरेँ। कन्सेप्ट पेपर डेभलप गरेर 2018मा त्यतिखेर तत्कालीन अर्थमन्त्री युवराज खतिवडाजी हुनुहुन्थ्यो, गैर आवासीय नेपालीको हामी सबै सहभागी भएर अर्थमन्त्रीज्यूलाई गएर भेट्यौँ र उहाँलाई चाहिँ हामीले यसको चाहिँ नि कन्सेप्ट पेपर दिइसकेपछि उहाँले यो हेरेर ठिक छ, यसलाई एउटा राम्रो प्रयास हो, तर कानुनी सुधार चाहिँ नेपालमा धेरै चाहिन्छ, तपाईँहरूले कानुनी सुधारमा लाग्नुपर्छ। मैले लिस्ट आउटै गरेको थिएँ कतिवटा कानुनी सुधारहरू चाहिन्छ, कस्तो प्रब्लमहरू छ भन्ने हिसाबले। अनि यसको लागि एउटा अध्ययन समिति बनाऊ र यसलाई हामी अगाडि बढाउँ भनेपछि एउटा अध्ययन समिति बन्यो। त्यो अध्ययन समितिले काम गरिसकेपछि अनि हामी यो लगानी बढाउनको लागि विभिन्न किसिमले कुराकानी गर्दै थियौँ। त्यसपछि गैर आवासीय नेपाली को आफ्नै इन्टरनल कुराहरू अलिकति तलमाथि हुँदै गयो र त्यसलाई केही समय रोकियो। फेरि 2018बाट 2019मा कोभिड पनि भयो, त्यो रोकिरहेको थियो, हामी खासै केही गरिरहेको थिएनौँ। त्यसपछि अनि 2019मा कुमार पन्तजी प्रेसिडेन्ट भइसकेपछि एउटा स्टेरिङ कमिटी बनेर अनि यसमा हामीले चाहिँ विभिन्न त्यो कोभिडै थियो, कोभिड बेलामा जुमबाट चाहिँ नि कुराकानी गर्नलाई एउटा वातावरण सिर्जना भयो। विभिन्न ठाउँमा हामीले कुराकानी गर्दै गयौँ र त्यसपछि एउटा कन्फिडेन्स डेभलप भएर हामीले यसलाई सुरु गर्न थाल्यौँ। 2021मा यो नेपाल सरकार समेत सहभागी भएर एउटा कम्पनी दर्ता भयो र त्यो अनुसार हामीले अगाडि केही रकमहरू पनि हामीले चाहिँ इन्भेस्टमेन्टहरू चाहिँ झिकाउन थाल्यौँ। त्यो चाहिँ हामीले के गर्यौँ भने गैर आवासीय नेपाली ऐन अन्तर्गत दर्ता गऱ्यौँ। गैर आवासीय नेपाली ऐनले के भनेको छ भने कुनै पनि गैर आवासीय नेपालीले नेपालमा पैसा ल्याउन र लैजानको लागि यो के अरे हाम्रो मिनिस्ट्री अफ फरेन एफेयरबाट स्वीकृति लिएर मिनिस्ट्री अफ फरेन एफेयरले चाहिँ नि गर्न सक्ने, सचिवले गर्न सक्ने भन्ने छ। त्यसपछि हामीले त्यो अनुसारले गएपछि हामी नेपाल राष्ट्र ब्याङ्कमा, किन मलाई चाहिँ नि अलिकति शङ्का लाग्यो यो हुँदैन कि अब यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई एकचोटि कुराकानी गरौँ। हामीले त त्यो कानुन त छ, पार्लियामेन्टले पास गरेको कानुन हो, त्यो त लागू हुनुपर्ने। तर मैले त्यो सबै कानुनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको कहीँ संलग्नता नदेखेपछि वित्तीय क्षेत्र र बाह्य वित्तीय सन्तुलनको लागि नेपाल राष्ट्र ब्याङ्क चाहिँ एउटा अपरिहार्य निकाय हो। यो निकायलाई चाहिँ नि हामीले इग्नोर गरेर त जान सक्दैनौँ भनेपछि म नेपाल राष्ट्र ब्याङ्कको कोर टिमसँग हामी बस्यौँ, डिस्कसन गऱ्यौँ। त्यो कोभिडकै बेला थियो, कोर डिस्कसन गऱ्यौँ। नेपाल राष्ट्र ब्याङ्कबाट के आयो भने तपाईँले यो एनआरएनबाट आउनुभयो, सुरु गर्नुभयो, ठिकै छ, यसलाई चाहिँ तपाईँ foreign investment and technology transfer एक्टबाटै तपाईँ आउनुपर्ने हुन्छ। त्यो भयो भने यसलाई हामीले सहजीकरण गर्न सक्छौँ। यदि यताबाट भयो भने यो डिपार्टमेन्ट अफ के अरे हाम्रो मिनिस्ट्री अफ फरेन एफेयरले गर्ने, मिनिस्ट्री अफ फरेन एफेयरको पत्रलाई ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ त्यसलाई मान्नुपर्छ भन्ने चाहिँ छैन। जबसम्म हामीले राष्ट्र ब्याङ्कले चाहिँ यो काम गर भन्दैन तबसम्म मान्दैन। त्यस कारण तपाईँको निष्क्रिय हुन सक्छ भनेर भनेपछि हामीले यसलाई अनि फिटामा जाने हामी निर्णय गऱ्यौँ। फिटामा जाने निर्णय गरेपछि अब फिटामा के थियो भने त्यतिखेर कुनै पनि गैर आवासीय नेपाली अथवा विदेशी लगानीकर्ता, विदेशी लगानीकर्ता भन्नाले गैर आवासीय नेपालीलाई पनि जनाउँछ होइन, गैर आवासीय नेपाली पनि। त्यो बेलामा कुनै पनि विदेशी लगानीकर्ताले लगानी गर्नको लागि 5 करोड न्यूनतम सीमा चाहिँ राखेको थियो। हामी चाहिँ के भनिरहेको थियौँ भने हामीले चाहिँ सीमा एकदमै यो त आइपिओमा जाने सीमा चाहिँ हामी $10 अथवा $20 अथवा $50को हामी सीमा सोचिरहेछौँ। यहाँ के आयो भने करिब करिब चाहिँ नि 5 करोड रुपियाँ, 5 करोड रुपियाँ नभइकन विदेशी लगानी चाहिँ नि गर्न नसकिने अवस्था थियो।
अनि त्यसपछि अब हामी गएर फिटामा त जानु पर्यो। फिटामा जान हामीले त्यो अनुसार documentation, Foreign Investment and Technology Transfer Act, foreign यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन अन्तर्गत हामी जानु पर्यो।
त्यो फिटा भनेको के sir?
भनेपछि त्यो ऐन अन्तर्गत जान हामीले सुधार गर्नु पर्यो। अब तिन चारवटा हामीलाई च्यालेन्ज के भयो भने त्यसपछि तपाईँको फिटाले जुन त्यो अन्तर्गतको जुन न्यूनतम लगानी सीमा 5 करोडलाई यो कम्पनीको हकमा चाहिँ नि छुट गर्नु पर्यो। त्यो हिसाबले हामी त्यसलाई त्यो चेन्ज गर्न हामी सुरु गऱ्यौँ। त्यसपछि केही समय हामीलाई 3, 6, 7 महिना 8 महिना एकदमै मेहनत गरेर प्रयास गरिसकेपछि अब यहाँ सरकार परिवर्तन, फेरि के भने त्यही बेलामा कहिले एउटा सरकार हुने, कहिले अर्को सरकार हुने, त्यसअनुसार तपाईँको विभिन्न निकायमा सचिव र सहसचिवहरू परिवर्तन हुने, त्यो सब गर्दा गर्दै हामीलाई करिब 1 वर्ष लाग्यो। 1 वर्षपछि हामीले त्यो फिटाको त्यो जुन विदेशी लगानी तथा यो प्रविधि हस्तान्तरण ऐन अन्तर्गत त्यसमा भएको 5 करोडको सीमालाई अन्य लगानीमा 2 करोड र गैर आवासीय नेपाली र नेपाल सरकारको सहभागितामा भएको लगानीको हकमा चाहिँ सीमा लागू नहुने भनेर व्यवस्था गऱ्यौँ। त्यो एउटा उपलब्धि त्यहाँबाट गऱ्यौँ। त्यसपछि हामीले अब यसलाई यो त इन्भेस्टमेन्ट कम्पनी हो, यो इन्भेस्टमेन्ट कम्पनी विदेशी लगानीमा स्थापना भएको इन्भेस्टमेन्ट कम्पनी हो। त्यसको लागि के छ भने एउटा छुट्टै नेपाल सरकारले डाइरेक्टिभ्स भनौँ न एउटा चाहिँ गजेटमा एउटा पब्लिस गरेको छ, गजेटमा यसरी काम गर्ने भनेर। अब त्यो सबै हेर्दाखेरि हाम्रो उद्देश्य अनुसार त्यो इन्भेस्टमेन्ट कम्पनी फिटा अन्तर्गत आएपछि त्यो इन्भेस्टमेन्ट कम्पनीलाई हामीले जुन जुन सुविधा दिएको छ यो कम्पनीलाई नमिल्ने भयो। अब त्यो भएपछि फेरि हामीले के भने त्यो डाइरेक्टिभ्स जुन नेपाल सरकारले गरेको सूचना छ, यो इन्डस्ट्रियल इन्टरप्राइजेज एक्ट, औद्योगिक प्रवर्धन ऐन अन्तर्गत जुन गरेको एउटा दफा 65, त्यसको चाहिँ अनुसूची 65 अन्तर्गतका कम्पनीलाई जारी गरिएको एउटा भनौँ न यो के भन्छ भने निर्देशन, त्यो निर्देशनमा परिवर्तन गर्नु पर्यो। त्यो परिवर्तन गर्न फेरि हामी प्रयास गऱ्यौँ। त्यसपछि यसको लागि त्यहाँ अनि हामीले त्यो पनि परिवर्तन गऱ्यौँ। त्यसमा चाहिँ करिब करिब 1 वर्ष त्यसलाई लाग्यो परिवर्तन गर्न। त्यसमा के भयो भने हामीले यो गैर आवासीय नेपाली, नेपाल सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानीमा स्थापना भएको कम्पनीलाई विभिन्न कुराहरू सुविधा प्रदान गरियो। सुविधा नम्बर 1 मा चाहिँ यसमा यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले लगानी विदेश गैर आवासीय नेपाली लगानी भित्राउन सीमा राखेन। तर यता चाहिँ हामीले के भन्यौँ भने कुनै पनि अरू विदेशी लगानीकर्तालाई 2 करोडभन्दा कम लगानी गर्न पाइँदैन, तर हामीले यहाँ चाहिँ नि $100 पनि लगानी गर्न दिने अवस्था हो भने यो प्रोजेक्टले चाहिँ नि न्यूनतम 10 करोडभन्दा सानोको प्रोजेक्टमा लगानी नगर्ने र पूर्वाधार प्रोजेक्टमा लगानी गर्ने भनेर एउटा त्यो आयो। दोस्रो अर्को के आयो भने हामीले त्यसमा यसको अब भनौँ न अहिलेसम्म नेपालमा लगानी स्वीकृत गर्नु पर्यो, जस्तो तपाईँले अमेरिकाबाट लगानी पठाउनु पर्यो भने तपाईँ इन्डिभिजुअल्ली तपाईँको लगानी स्वीकृतको प्रोसेस 2 करोडभन्दा माथि लगानी गरेर तपाईँले यदि विदेशी लगानीको कर्ताको हिसाबले लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लगानीको इन्भेस्टमेन्ट एप्रुभलदेखि लिएर सबै तपाईँले गर्नुपर्छ, तपाईँले अथवा तपाईँका अराएको व्यक्तिले चाहिँ नेपालमा गर्नुपर्छ। र त्यो स्वीकृत लिएपछि डिपार्टमेन्ट अफ इन्डस्ट्रीबाट 2 करोडभन्दा माथि हुनेपछि डिपार्टमेन्ट इन्डस्ट्रीमा 6 अरबसम्म, 6 अरब माथि गएपछि तपाईँले इन्भेस्टमेन्ट बोर्डमा स्वीकृत लिनुपर्छ। अब हामी कहाँ के भयो भने हामीले इन्डिभिजुअल एक एकजनाको, जस्तो डिपार्टमेन्ट अफ इन्डस्ट्रीले वर्षमा 400 जनाको अथवा 500वटा फाइल स्वीकृत गर्छ, नेपाल राष्ट्र ब्याङ्कले पनि करिब करिब 400-500वटा फाइल स्वीकृत गर्छ। अब हामीले गैर आवासीय नेपालीको यसमा जुन ल्याउँछ आइपिओ गरेर ल्याउन खोजिरहेको छ। आइपिओ भनेको लाखौँ चाहिँ हामीले यसमा सहभागिता गर्ने हामीले सोचाइ राखेर गरेका छौँ। अब लाखौँ व्यक्तिको चाहिँ फेरि एक एकजनाको ल्याएर त्यो आएर सबैले चाहिँ स्वीकृत गर्नु पर्यो, यसमा को आउँछ, कसैले पनि इन्भेस्ट गर्नु चाहिँ त्यसमा पनि फेरि हामीले के गर्नु पर्यो, यसको लागि छुट्टै व्यवस्था कायम गर्नु पर्यो। त्यो छुट्टै व्यवस्था कायम गर्न हामीले के गर्यौँ भने फेरि अर्को नियम संशोधन गऱ्यौँ। त्यो नियम संशोधनमा के गर्यौँ भने यस्तो यो के गैर आवासीय नेपाली र नेपाल सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानीमा स्थापना भएको कम्पनीको हकमा विदेशी लगानी स्वीकृत गर्नको लागि कम्पनीले आफै चाहिँ नि प्रोसेस गर्न सक्नेछ भनेर त्यो स्वीकृत ल्याउँ। भनेपछि अब के भयो भने विदेशबाट पठाउने व्यक्तिले हामीलाई पैसा पठाएपछि हामीले डकुमेन्टेसन लिएर यो एनडिएफले नै, नेपाल डेभलपमेन्ट फन्डले नै लगेर त्यो लगानी स्वीकृत गराउन सक्ने र लेखाङ्कन गराउन सक्ने एउटा त्यो पनि हामीले सजिलो गऱ्यौँ। यो सबै भइसकेपछि अब हाम्रो लगानीको यतापट्टि लिगल ब्यारियर्सहरू सकियो।
त्यसपछि अब आउनु पऱ्यो आइपिओमा जाने, किन अब पब्लिकमा जान त हामीले त पैसा त बाहिरबाट गएर नेपाललाई संरक्षित गरेर पैसा निकाल्नु पर्यो। त्यो निकाल्ने अधिकारी के थियो, निकाय को भन्दाखेरि सेक्युरिटी बोर्ड नेपाल भनौँ न, यो हाम्रो धितोपत्र बोर्डले दिने हो। अब हामीले यतापट्टि यो डिपार्टमेन्ट नेपाल सरकारको तर्फबाट उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र कानुन मन्त्रालय, यो सबै मन्त्रालयबाट गर्नुपर्ने संशोधनहरू लगानी सम्बन्धी संशोधन गरिसकेपछि अब आइपिओ सम्बन्धी अब हामीले पब्लिकमा अफरिङ गर्ने पर्ने संशोधनलाई हामी अगाडि बढ्यौँ। अब कसैले चाहिँ मलाई के प्रश्न गर्थ्यो भने अनलजी तपाईँले यो एकैचोटि गरे भए हुन्थ्यो नि, सुरुमै तपाईँले आइपिओको लागि पनि गरे भए हुन्थ्यो, सबै एकैचोटि तपाईँले प्रोसेस चलाएको भए हुन्थ्यो भनेर कतिले चाहिँ मलाई व्यापारमा कस्तो हुन्छ भने पछाडिको ऐना सफा हुन्छ, अगाडिको ऐना धमिलो हुन्छ। मलाई चाहिँ के थियो भने अगाडि त्यो कस्तो स्वीकृत आउँछ, त्यो स्वीकृति जस्तो भनौँ न फिटाबाट लगानी सम्बन्धी स्वीकृति कस्तो हुन्छ, अनि यो इन्भेस्टमेन्ट इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टबाट स्वीकृति कस्तो हुन्छ, त्यो दुईटा नहेरिकन मैले सेक्युरिटी बोर्डमा मलाई के चाहियो भन्ने, यता सरकारले के दिन्छ नभनिकन मैले सेक्युरिटी बोर्डमा के चाहियो त भन्न म सक्दै सक्दिनँ। अनि यो दुईटा सकाएपछि हामी सेक्युरिटी बोर्डमा सुधारको लागि गयौँ। अब सुधारको लागि जाँदाखेरि हाम्रो चाहिँ के भने हामीले त्यहाँ गएर डिस्कसन गर्न थाल्यौँ। त्यो पहिलो चरणको डिस्कसनमा के देखियो भने आठवटा चाहिँ नेपाल धितोपत्र बोर्डको आठवटा रेगुलेसन चेन्ज गर्नुपर्ने देखियो। गैर आवासीय नेपालीलाई यदि तपाईँले हामीले चाहिँ संरक्षित गरेर विदेशी मुद्रामा यो आइपिओ निष्कासन गर्ने हो भने आठवटा रेगुलेसन संशोधन नगरिकन यो सम्भव हुने देखिएन। त्यसपछि हामी बस्यौँ, डिस्कसन गर्न थाल्यौँ, हामी छलफल गर्न थाल्यौँ, हामी कसरी जान्दा आठवटा नियमावली संशोधन गर्न त्यसलाई चाहिँ नि फेरि कस्तो छ, नेपाल राष्ट्र ब्याङ्क भएको भए राष्ट्र ब्याङ्कले आफै निर्देशिका जारी गर्न सक्छ। सेक्युरिटी बोर्डको चाहिँ के छ भने त्यो निर्देशिका जारी गर्न सेक्युरिटी बोर्डले पास गरिसकेपछि धितोपत्र बोर्डले पास, त्यहाँको बोर्डले पास गर्छ, त्यसलाई अर्थ मन्त्रालय जान्छ, अर्थ मन्त्रालयबाट फेरि क्याबिनेट गएर क्याबिनेटले पास गर्नुपर्छ। भनेपछि आठवटा तपाईँले संशोधन गर्न लैजानुभयो भने त क्याबिनेटबाट पास हुने सम्भवै भएन। त्यो किन त्यसमा लिगल कानुन मन्त्रालय पनि इन्भल्भ हुन्छ, प्रधानमन्त्रीको कार्यालय इन्भल्भ हुन्छ, उद्योग मन्त्रालय इन्भल्भ हुन्छ, त्यो सबै चिज भयो भने परराष्ट्र मन्त्रालय इन्भल्भ हुन्छ, सबै चिज हुँदाखेरि त्यो आठवटा संशोधन गर्न हामीले चाहिँ वर्षौँ पनि सक्दैनौँ भनेपछि कसरी जाने त? हामी बृहत छलफल गर्दै गएपछि हामीले एउटा सोल्युसन निकाल्यौँ। एउटा सोल्युसन मैले कहाँबाट सोचेँ भने केही समय अगाडि यो नेपाल सरकारले आइएफसीलाई चाहिँ नि लोकल बन्ड इस्यु गर्न एउटा चाहिँ नि कानुनी संशोधन गरेको थियो। मलाई त्यो हामी फाइनेन्स सेक्टरमै भइरह हुनाले यो कसरी भयो त? र मलाई अहिले आठवटा चाहिँ त्यही गैर आवासीय नेपालीले गर्दा आठवटा चाहिँ संशोधन गर्नुपर्ने, यतापट्टि त्यो बेलामा कसरी संशोधन गर्थ्यो? मैले त्यहाँ गएर धितोपत्र बोर्डमा बसेर कुरा गर्न थालेँ, यो तपाईँहरूले कसरी सम्भव भएको थियो त? त्यो हुन त त्यो निक्लिएन, त्यो बन्ड जारी भएन, तर त्यो बन्डलाई चाहिँ कसरी संशोधन गरिएको थियो भनेपछि त्यतिखेर धितोपत्र निष्कासन तथा वितरण नियमावलीको दफा 41मा क थपेर चाहिँ नि त्यो व्यवस्था गरिएको थियो। भने चाहिँ मैले यसमा ख थपौँ, अब हामी ख थपौँ, ख थपेर के गर्नु भने गैर आवासीय नेपालीलाई संरक्षित गरेर गैर आवासीय नेपाली बिच कारोबार हुने गरेर विदेशी मुद्रामा हामीले यो नेपाल डेभलपमेन्ट फन्ड, नेपाल सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानीमा भएको स्थापना भएको कम्पनीले यो धितोपत्र जारी गर्न सक्नेछ। त्यसमा चाहिँ बन्ड अथवा डिभेन्चर अथवा चाहिँ सेयर जारी गर्न सक्नेछ। त्यसको भुक्तानी चाहिँ विदेशी मुद्रामा गरिन पर्नेछ र त्यसको कारोबार चाहिँ गैर आवासीय नेपाली बिच हुनेछ भनेर यो राखौँ भनेर आएपछि त्यो सल्युसनबाट हामीले त्यो निकाल्यौँ। अब त्यो निकाल्दाखेरि अब त्यो हामीले पठायौँ, त्यो निकाल्न पठाइसकेपछि अब त्यसपछि अब अनि अर्को के भयो भने त्यो गऱ्यौँ, त्यसपछि त्यसमा निर्देशिका बन्नुपर्छ। पहिलो चाहिँ के भने तपाईँको नियम भयो, नियममा निर्देशिका फेरि रियल त्यो कस्तो हुन्छ भने रेगुलेसनलाई फेरि अझ त्यो डिटेल इलाबोरेट, त्यो त सानो कुरा आयो, धितोपत्रले निष्कासन गर्न सक्नेछ भन्ने मात्र आयो। त्यसपछि त्यसको निर्देशिका निकाल्नु पर्यो, निर्देशिका बनाउनु पर्यो। त्यहाँ हामीले के भनेर गऱ्यौँ भने त्यो निर्देशिका चाहिँ धितोपत्र बोर्डले आफै बनाउन सक्नेछ। त्यो निर्देशिका बनाउँदा नेपाल राष्ट्र ब्याङ्कको, किन नेपाल राष्ट्र ब्याङ्क नभइकन फेरि रिपार्टेसन आउँदैन, भनेपछि त्यसलाई मिलाउनलाई फेरि नेपाल राष्ट्र ब्याङ्कको सहमतिमा त्यो धितोपत्र निर्देशिका बन्छ भने हामीले त्यो क्याबिनेटले पास गर्यो। क्याबिनेटले पास गरेर दिएपछि अनि मैले त्यतिखेर रमेश हमालजी बोर्डमा अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा मैले अब जस्तो के चिज चाहिन्छ त हाम्रो चाहिँ गैर आवासीय नेपालीको यो विदेशी लगानी भित्राउनको लागि र यसलाई चाहिँ एउटा आइपिओ गर्नको लागि, आइपिओ गरेपछि त्यसको कारोबार गर्नको लागि। फेरि हामी कहाँ आइपिओ गर्दाखेरि 5 लाखभन्दा माथिको लागि प्यान नम्बर लिनुपर्छ। अब हामी कहाँ पर्सन अफ नेप्लिज ओरिजिनलाई प्यान नम्बर दिने कुरामा डिबेट चलिरहेको थियो, त्यसलाई कसरी मिलाउने। त्यसपछि उहाँहरूको ब्याङ्क एकाउन्ट खोल्नु पर्यो, ब्याङ्क एकाउन्ट कसरी खोल्ने, किन ब्याङ्क एकाउन्ट नभई हुँदैन। फेरि यता डिम्याट एकाउन्ट खोल्नु पर्यो, यता ब्रोकरसँग चाहिँ तपाईँको कनेक्टेड हुनु पर्यो। यो सबै गर्ने कसरी भनेपछि अनि हामीले नेपाल राष्ट्र ब्याङ्कमा पटक पटक कुराकानी गरेपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ केही समय अगाडि यो $2000 भन्दा माथिको चाहिँ नि फिक्स्ड डिपोजिट एकाउन्ट खोल्न दिएको थियो गैर आवासीय नेपालीलाई। हामीले त्यसले हुँदैन, यो कम्पनीको लागि सेभिङ एकाउन्ट चाहिन्छ, सेभिङ एकाउन्ट खोल्न देऊ भनेर अनि ब्याङ्कले चाहिँ अहिले गैर आवासीय नेपालीलाई राष्ट्र ब्याङ्कले चाहिँ नेपालको कुनै पनि ब्याङ्कमा आफूले कुनै पनि यो नेपालमा चल्ने भनौँ न मान्यता प्राप्त विदेशी मुद्रामा फरेन करेन्सी एकाउन्ट $1000 भन्दा कम रकमको बढी रकमको चाहिँ सेभिङ एकाउन्ट पनि खोल्न स्वीकृत गरायो। त्यसपछि ब्याङ्क एकाउन्ट खोल्ने भएपछि मेरो उद्देश्य चाहिँ ब्याङ्क एकाउन्ट खोलिसकेपछि पहिलो लेभलको केवाइसी ब्याङ्कले गरिसक्छ, किनभने हामीले अब 5 लाख मान्छे गएर आएपछि नेपाली ल्याउनु पर्यो, यो फन्डले चाहिँ केवाइसी गर्नु पर्यो भने त्यसमा फेरि हामीलाई अर्को समस्या हुन्छ, त्यो केवाइसीको पनि समस्या एउटा समाधान गऱ्यौँ। त्यसपछि अनि डिम्याट एकाउन्ट खोल्नलाई के छ भने डिम्याट एकाउन्टको प्रावधान व्यक्ति उपस्थित हुनुपर्नेछ। त्यो व्यक्ति उपस्थित हुने कुरालाई पनि हामीले के गरायौँ भने होइन यो भिडियो केवाइसीबाट गर्न सकिनेछ भनेर हामी त्यसमा लाग्यौँ। त्यसपछि यता ब्रोकर एकाउन्ट लिनु पर्यो, यतापट्टि प्यान नम्बर लिनु पर्यो, प्यान नम्बर नलिकन खरिद बिक्री हुँदैन। यो सबै व्यवस्थापन गर्नको लागि हामीले diaspora information investment management system हामी डेभलप गर्छौँ भनेर अगाडि बढ्यौँ। त्यसपछि लगानीको प्रोसेस, लगानीको स्वीकृति गर्नेदेखि लिएर सबै त्यही सिस्टमबाट गर्ने भन्ने हिसाबले अगाडि बढ्यौँ। त्यो अनुसार हामीले अहिले काम अगाडि बढाइरहेको छौँ र काम त्यसको लागि चाहिँ ब्याङ्कहरूसँग 3-4वटा ब्याङ्कले चाहिँ हामीलाई टेक्नोलोजी सपोर्ट गरिरहेको छ भने त्यसमा फाइनेन्सियल सपोर्ट चाहिँ एउटा डोनर एजेन्सीले गर्न लागेको छ। त्यसमा हामी एक चरणमा हामी बसेर कुराकानी गरिरहेको छौँ। र मैले जुन अब अघि भने त्यो हाम्रो निर्देशिका जुन सेबोनले जुन अब धितोपत्र निष्कासन तथा नियमावलीमा त 41 ख थपियो, 41 ख अन्तर्गत निर्देशिका जारी भएपछि हामीले आइपिओ जान सक्छौँ। अब त्यो निर्देशिका मैले चाहिँ हाम्रो रमेश हमालजी हुँदाखेरि हामीलाई यस चिज चाहिन्छ है, यसको ढाँचा यो हुनुपर्छ भनेर मैले दिएँ। उहाँको चाहिँ नि करिब करिब अन्तिम भनौँ न एक महिना जस्तो बाँकी थियो, त्यो बेलामा दिएँ। त्यसपछि त्यो प्रोसेस कुराकानी हुँदै थियो, उहाँको चाहिँ समय सकिएपछि अहिले हामी चाहिँ नि करिब करिब 5 महिना भयो अब त्यो धितोपत्र बोर्डको चाहिँ अध्यक्षको कुरिरहेछौँ। अब हामी कहाँ समस्या के भने धितोपत्र बोर्डमा अध्यक्ष नभएको कारणले गर्दा त्यो चाहिँ कस्तो भएको छ भने लामो लङ टर्म कम भनौँ न इम्प्याक्ट पर्ने खालको डिसिजन गर्ने अहिलेको कार्यकारीलाई चाहिँ नि जुन कायम मुकायम दिएको कार्यकारीलाई चाहिँ नि त्यो व्यवस्था छैन, त्यो नभए हुनाले। र केही समय अगाडि नेपाल सरकारले त्यसलाई पनि त्यो दुविधालाई पनि हटाउनको लागि एउटा भनौँ न यदि धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति नभएको अवस्थामा के गर्ने भन्नको लागि केही